हाई एभ्रिवान, सबैजनालाई धेरै दिनपछि मैले भ्लग स्टार्ट गरेको छु आज चाहिँ। किनभने मेरो हेल्थ कन्डिसन अलिक ठिक थिएन भन्नाले यो मेरो भोकल कर्ड अलिकति प्रब्लम थियो, त्यो भएकोले गर्दा त्यति बोल्नु हुँदैन थियो, त्यो भएकोले भिडियो बनाएको थिइनँ, हात मैलै छ। सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति है। अनि हजुरहरूले राम्रो मनाउनु भयो होला। हाम्रो चाहिँ हिजो भ्याएन, अनि त्यही भएर आज चाहिँ हामीले चाहिँ नुहाएर टिकाहरू चाहिँ लगाइसकिसक्यो, तिलक लगायो, बनतरुलको टिकाहरू लगायो। अनि अरू तरुलहरू चाहिँ किनेको छ। हाम्रो चाहिँ यहाँ घरमै तरुल छ नि त, खन्दैछौँ। अनि एउटा चाहिँ निकालिसक्नु भयो यहाँ चाहिँ। अनि मम्मी र बहिनीले तरुल खन्दै हुन्छ। हेर्दा चाहिँ सानो देखेको छ तर ठुलो छ, यो कालो हो। अनि हाम्रो चाहिँ घरमै रोपेको हुन्छ नि त तरुल, त्यो भएर बाहिर चाहिँ हामी किनेर खासै मन पर्दैन, त्यति मिठो हुँदैन, त्यो भएकोले गर्दाखेरि। खन्दैछु म एकछिन, अहिले गर्छु म एकैछिन। र हाम्रो चाहिँ हामी चाहिँ घरमा आफै तरुल रोप्छौँ नि त, त्यो भएकोले गर्दाखेरि मम्मीले रोप्नुहुन्छ। हाम्रो चाहिँ बाहिर किनेर खाँदैनौँ, बाहिर किनेको त्यति मिठो लाग्दैन। हाम्रो चाहिँ बिरुवा राम्रो छ नि त यो, त्यो भएकोले गर्दाखेरि वर्ष अब यो काटेर यो टुप्पो अलिकति काटेर राख्नुहुन्छ मम्मीले, अनि त्यही रोपिदिनुहुन्छ। अनि नेक्स्ट इयर पनि त्यही हुन्छ बिरुवा, बाहिर त्यही फलाउँछ, त्यही तरुल खान्छौँ। अनि यता चाहिँ छिमेकीको घर है, हाम्रो चाहिँ उता छ। अनि अब फेरि यसको दानाहरू चाहिँ भइसकिसकेको छ यहाँ रेडी फलेर, मेवाहरू पनि फलिरहेछ हाम्रो, सुपारी मेवा। अनि अर्को पनि त्यही दाना। अब दानाहरू चाहिँ हामी यो खासै रोप्दैनौँ, हामी यही राख्छौँ, एक दुईवटा मात्रै रोप्छौँ, स्पेस सानो छ नि त, त्यो भएकोले गर्दा। अब चाहिँ हामी उसिन्ने अनि खाने। तरुल, अरू तरुलहरू पनि ल्याएको छ, इस्कुसको जराहरू ल्याएको छ, अनि के अरे त्यो भन्नु होइन बनतरुलहरू ल्याएको छ, त्योहरू उसिनेर खाने। अनि कस्तो हुन्छ हजुरहरूको, राम्रो मनाउनु भयो होला, खाइसक्नु भयो होला लड्डुहरू, तिलको लड्डुहरू खानुभयो होला, रोटीहरू। हाम्रो चाहिँ बनाएन, हामी भ्याएन पनि, हामी बनाएर पनि खाँदैनौँ पनि, खासै मन पर्दैन। तरुल चाहिँ अब खान्छौँ हामी चाहिँ अलिअलि, वर्ष दिनको चाड हो, त्यो भएकोले गर्दा। अहिले म हजुरहरूलाई फेरि तरुल निक्लिसकेपछि देखाउँछु है। अहिले चाहिँ खन्दैछ बहिनीले, गाह्रो हुन्छ खन्नुलाई। यसरी एउटा चाहिँ निक्लिसक्यो। टाइम लाग्छ धेरै नै। टाइम निक्ल्यो, निक्ल्यो, निक्ल्यो। भाँच्यो मुनि मम्मी। रुखपट्टि गएछ नि त।
खै छुरी ल्याउ त।
ओ मम्मी खजुर, अबे अबे अबे, त्यो खजुरले टोक्छ नि, डेन्जर हुन्छ यो खजुर। यसले टोक्यो भने त विष लाग्छ नि, यो पोइजन हुन्छ यसको खजुर। मम्मी टोक्छ है। यसरी काट्नुपर्छ है तरुलको नाग। हेर्नु होला, सेतो खालको तरुल हो, मिठो छ यो, एकदम मिठो छ। हाम्रो चाहिँ दुई खालको तरुल छ यहाँ चाहिँ, एउटा कुसुमे तरुल र यो सेतो तरुल छ। यो चाहिँ सेतोवाला। बाहिर किनेर खानु पर्दैन। समथिङ यहाँ 3 केजी जति छ, 3 केजी धेर छ यहाँ, अझै यहाँ बाँकी छ। ओ, बिग्रियो नि मम्मी।
छोड्दिनँ, जाँदैन यो चरा।
अब चाहिँ हामीले निकाल्न सकेन यो खाल्टो। अब त्यही मम्मीले गाडिदिनु नि।
अँ, यहाँ
यो चाहिँ यो चाहिँ सुपारीको बोट।
छ त फरुवाले।
अहिले दाउले।
किन काट्नु?
त्यो यसरी।
यो धर्राहरू।
ल अब चाहिँ पुर्नुपर्छ है फेरि। त्यो लगाइदिनु न मम्मी, रोपिदिनु न। अलिक यतापट्टि रोपिदिनु योपालि त। ल हाम्रो चाहिँ तरुल यति निक्ल्यो। लगभग हाम्रो यहाँ 3 केजी 4 केजी नै छ लगभग। हेर्दा यत्रो देख्छ तर गह्रौँ हुन्छ नि त, वेट हुन्छ। 4 केजी तरुल ल निक्ल्यो हाम्रो चाहिँ। अब चाहिँ हाम्रो यहाँ पनि छ तरुल चाहिँ, यहाँ पनि यो पनि हो एउटा बोट, यो पनि हो एउटा बोट, यहाँ पनि छ र घर पर पछाडिपट्टि पनि छ। त्यो भएकोले गर्दा अब चाहिँ हाम्रो यहाँ पुरिसकिदिनु भयो मम्मीले।
त्यो यहाँ लगाइराख त अहिले।
ए पुर्नु भएको छैन रहेछ, उफ त्यहाँ रहेछ, त्यो सुक्छ फेरि, त्यो यही बिरुवा हुन्छ नेक्स्ट इयरलाई पनि। अब यहीबाट आगो यति नै निक्लिन्छ फेरि।
हो त्यहीँ लगाइराख्थ्यौ अहिले।
ल हाम्रो चाहिँ तरुल खरिसक्यो।
रोप्ने टाइम भएकै छैन।
अब चाहिँ हामी उसिन्छौँ अनि खान्छौँ। अब भ्याउँदिनँ म, पार्लरमा काम छ एकदम धेरै, माथि घरमा पनि मिस्त्री लगाइरहेको छ, त्यो भएकोले गर्दा दुईतिर काम भएकोले गर्दा म अहिले भ्याउँदिनँ। त्यो भएकोले गर्दाखेरि हजुरहरूले राम्रो मनाउनु होला सङ्क्रान्ति। फेरि पनि वान्स अगेन है, ह्याप्पी माघे सङ्क्रान्ति। अनि यो तरुल लगेर हामी चाहिँ उसिनेर बनाएर खान्छौँ। अनि आजको लागि भिडियो यति नै, आज थोरै मात्रै भिडियो भयो तरुलको video. Bye bye, see you guys, love you all.